नमस्कार सबैजनालाई। म इन्जिनियर सुशान्त श्रेष्ठ, यसपालि काठमाडौँ क्षेत्र नम्बर 5 को प्रतिनिधि सभा सदस्यको लागि स्वतन्त्र उम्मेदवार। हजुरहरूको राय सल्लाह लिन आएँ म, यहाँको समस्या बारेमा बुझ्न आएँ। हजुरहरूको राय सल्लाह न यसो केही प्रतिक्रिया, हामी युवाहरूको लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? इन्जिनियर पनि हो, कम्तीमा एउटा इन्जिनियरले महानगरपालिका हल्ला, अर्को इन्जिनियरले गएर संसद भवन हल्लाउँछ भन्ने मलाई लाग्छ। तपाईँहरू के छ दाइ?
मेरो सबैलाई शुभकामना छ। अहिले स्वतन्त्र उम्मेदवारहरू सबै ठाउँबाट आइरहनु भएको छ। अब गर्ने, अब अहिले यो हाम्रो देश बनाउने युवा पिँढीले नै हो। त्यो भएर सबै युवा, त्यसमाथि अब हामी शिक्षित युवाहरू जो चाहिँ अब पहिला चलिआएको जुन ट्रेन्डभन्दा अहिलेको युगमा चाहिँ परिवर्तित सोच राखेर अगाडि बढ्ने युवाको खाँचो छ। तपाईँलाई धेरै धेरै शुभकामना र मेरो सब साथ सपोर्ट छ हजुरको यो उम्मेदवारीमा। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। दाइलाई केही सल्लाह सुझाव दाइ हामी युवाहरूलाई?
हजुर नमस्कार।
हामी युवालाई केही सल्लाह सुझाव छ दाइको?
छैन, छैन।
युवाले युवालाई सहयोग गर्दै साथ दिँदै तपाईँहरूको साथ खोज्दै आएको छु। केही सल्लाह छ हामी युथहरूको लागि?
ठिकै छ हजुर, एकदम। अब स्वतन्त्रलाई दिनुपर्छ खास त।
हजुर।
अब खास हामीले यो उसलाई भन्दा त स्वतन्त्र रोज्नुपर्छ कि हामीले यो राजनीतिक दलहरूलाई भन्दा राम्रो लाग्छ।
हजुर।
अब तपाईँहरू त युवाहरू भर्खर मान्छे भाइहरूले त होइन, ठिकै हो, राम्रो हो, अब रोज्नुपर्छ।
हस्, धन्यवाद। दिदी नमस्ते, म इन्जिनियर सुशान्त श्रेष्ठ, यसपालि क्षेत्र नम्बर 5 को स्वतन्त्र उम्मेदवार। हजुरहरूको साथ सहयोग लागि केही छ दिदी युवाहरूलाई भन्नुपर्ने सल्लाह सुझाव केही छ दिदीको?
केही छैन मेरो लागि त।
आमा नमस्ते, नमस्ते है जोगे। म इन्जिनियर सुशान्त श्रेष्ठ, यसपालि काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवार हुँ प्रतिनिधि सभा सदस्यको लागि। म इन्जिनियर पनि हो, लामो समय जर्मनीमा पढेर आएँ। नेपालमा आएर केही काम गर्नुपर्छ, राज्य परिवर्तन गर्न भन्ने हिसाबले सोलर इनर्जी र आइटीमा काम गरेँ। तर वास्तवमा राजनीति गरेर मात्र युवा राजनीतिमा लागिसकेपछि मात्र चेन्ज हुन्छ जस्तो लाग्यो। के छ भन्नु बुवा तपाईँको?
ठिकै छ त सर, राम्रो हुन्छ।
हजुर।
यस्तै हो, अब गरिदिनु भयो भने हामीले अन्त रोजगारी नपाई यहीँ पाइयो भने हामीलाई पनि जहाँ बस्न राम्रो हुन्छ। विदेशी हुँदैनन् मान्छेहरू होइन, यतैका यहीँ काम खुलाइदिनु भयो भने हामीलाई पनि राम्रो हुन्छ। यति नै।
आमाको?
मलाई पनि एकदम राम्रो खुसी लाग्यो बाबु। अब त्यस्तै अब दुनियाँका छोरा छोरी विदेश जान्छन्, उहाँ कमाउने यहीँ कमाउन पायो भने हामीलाई धेरै खुसी छ। त्यही त।
आमा हो, कहिलेसम्म बाध्यता र करले नेपाली छोराछोरी विदेश जाने, रहरले पनि जान पाओस्, यसोको लागि म एकदम प्रतिबद्ध भएर काम गर्नेछु। मलाई आशीर्वाद दिनु होला हजुरहरूले। ल,
धन्यवाद बाबु, धन्यवाद। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
मेरो चुनाव चिन्ह चाहिँ घन्टाघर, त्रिचन्द्र गाडी जान्छ नि त घन्टा, त्यही घन्टाघर मेरो चुनाव चिन्ह है।
हस् हस्।
एकैछिन, एक मिनट, एक मिनट, एक मिनट है। म इन्जिनियर सुशान्त श्रेष्ठ, म यसपालि चाहिँ एज एन इन्डिपेन्डेन्ट क्यान्डिडेट यताबाट काठमाडौँ कन्स्टिट्युएन्सी नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको लागि लड्दैछु। तपाईँहरू के गर्नुहुन्छ?
स्टुडेन्ट हो।
कहाँ पढ्नुहुन्छ?
गुहेश्वरीमा।
गुहेश्वरमा। एज अ युथ मलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, केही सजेसन छ? हामी कसरी अगाडि बढ्नुपर्छ, के हुनुपर्छ हाम्रो भिजन मिसन जस्तो लाग्छ युथहरूको लागि, के छ हाम्रो सुझाव?
अहिले मलाई त्यति छैन।
तपाईँहरूको केही छ सल्लाह सुझाव, केही छ भन्नुपर्ने?
के सल्लाह सुझाव?
कता घुम्न आउनुभयो?
हामी चिस्यानी नुहाएर आएको।
ए, नुहाएर आउनुभयो हो, ल ठिक छ। तपाईँले यताको चाहिँ कम्तीमा मेसेज चाहिँ दिनु होला है, यहाँ माथि हाइकिङको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ भनेर। कम्तीमा काठमाडौँमा बसेको मान्छेलाई चाहिँ यताको राम्रो इन्फर्मेसन भयो भने स्याटरडे सन्डे बिदाको दिन चाहिँ 4-5 आवर सबैजना हाइकिङ पनि जान्छन्, मेन्टल स्ट्रेसबाट मुक्त पनि हुन्छ, अनि यता टुरिज्म प्रोस्पेक्ट पनि धेरै बढ्छ जस्तो मलाई लाग्छ। त्यही भएर तपाईँहरूले चाहिँ यसो
अलिकति भर्याङहरू राम्रो भए होइन, बाटो चाहिँ चिप्लो छ क्या, त्यस्तो राम्रो छैन बाटो चाहिँ। अनि बाटो अलिकति ल्याउ बढी भएको छ क्या।
एउटा क्याम्पेनको रूपमा एउटा अभियान जस्तो चलाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ हाम्रो साइडबाट जो जसले सक्यो त्यसलाई चाहिँ मेसेज स्प्रेड गर्दै जाउँ, त्यो गऱ्यो भने यहाँको टुरिज्ममा चाहिँ धेरै हेल्प हुन्छ है। Thank you. कहिले पनि बाध्यताले विदेश जानु पर्ने, अहिलेको यस्तै अवस्था रोकिरह्यो भने परिवर्तन गर्नुहोस्। हुन त अहिले पनि त्यो साधनले हाम्रो लास जलाउन हाम्रो छोराछोरीहरू आउन पाउँदैनन्। हामी हस्पिटलमा छटपटाइरहेको बेलामा हाम्रो छोराछोरीले हामीलाई सिटामोल र तातो पानी ल्याउन सक्ने अवस्था छैन। हस्पिटलमा हामीलाई छैन।
त्यही हो इम्पोर्टेन्ट।
ल उहाँलाई सुझाव केही छ?
उहाँलाई सुझाव के, अब राम्रो काम गर्ने त्यही हो सुझाव हो अहिलेलाई त।
राम्रो काम गर्न सक्नु भएन भने
सक्नु भने भाटा हान्ने यहाँ फेरि।
भाटा हान्ने?
भाटा हान्ने त्यही त हो।
हो, भाटा हान्नु, कान समात्नुपर्छ, भाटा हान्नु, अब त्यो नगरी हुँदैन।
तपाईँ
त्यो नगरिकन त काम
म स्वीकार्छु, वास्तवमा आजको दिन एकदमै स्वीकार्छु।
स्वीकार्नुहुन्छ त काम गर्न सक्नु भएन भने जनताले दण्डित गर्ने कुरा आयो।
हुनुपर्ने हिजोको दिनदेखि यस्तो भइदिएको आज यस्तो दुर्गति हुँदैन जस्तो लाग्छ मलाई।
हजुर
मलाई के लाग्छ भने वास्तवमा हामी नागरिकहरूको पनि कमजोरी हो। नागरिक सक्रिय नभएको कारणले गर्दा चाहिँ हाम्रो यो अवस्था आएको आजको दिनमा।
हो
हजुरको नागरिकहरू सक्रिय भएर टोल टोलमा ओडा ओडामा सामूहिक हिसाबमा नेताले प्रतिबद्धता आफ्नो जे जाहेर गर्छ त्यो पुरा गर्न सकेन भने त कठालो समात्नुपर्ने, उहाँले भन्छ भाटा हाल्नुपर्छ।
हो।
अब त्यो नगरिकन अब सम्भव छैन। अब राज्य परिवर्तन छ।
तपाईँ भाटा खान तयार भएर सडकमा आउनु भएको छ मत माग्न है?
म एकदम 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 भाटा खान तयार भएर कान मैले भोलिको दिन केही गल्ती गरेँ भने मेरो घर वसुन्धरा, बरु अरू जो जो उम्मेदवार हुनुहुन्छ अरूको को कता के त थाहा छैन, म त स्थानीय उम्मेदवार हो, वसुन्धरा हो, घरमा आउनुहोस्, ढोका ढकढकाउनुहोस्, म हजुरलाई गुगल म्यापबाट आफ्नो लोकेसन पठाउँछु।
हजुर, स्थानीय।
सुतिरहेको पायो भने हिजोको दिन त यत्रो ठुल्ठुलो कुरा गरेछ, आज सुतिरहेको छ भने ढोका ढकढकाउनु, कान समात्नु, भाटा हान्नु म एकदमै तयार छु। त्यति चाहिँ हजुरले गर्नै पर्छ।
हुन्छ,
त्यो स्थिति आउन नदिने गरी काम गर्नुहुन्छ होइन तपाईँ?
त्यो स्थिति त्यो होइन, त्यो स्थिति नआउने गरी काम गर्छु।
त्यो त गर्नै पर्यो त।
तर कतम कता चाहिँ कतै केही समस्या देखियो अथवा कतै कहीँ म चुकिने ठाउँ देखियो, त्यो हुन सक्यो भने तपाईँहरूले चाहिँ मलाई सचेत गराउनुपर्छ। सबभन्दा नागरिकको सबभन्दा ठुलो दायित्व भनेको सचेत गराउनु हो। त्यो हजुरहरूले सचेत गराउनु होला, मेरो एकदम बिन्ती हजुरलाई। नमस्ते है।
तपाईँहरूको के चिन्ह हो?
हाम्रो घन्टाघर चिन्ह हो दाइ,
ए, अनि कहाँ दिनुपर्छ?
हाम्रो यहीँ तपाईँको यहीँ नजिकैको बुथमा दिनुपर्छ। काठमाडौँ क्षेत्र नम्बर 5बाट म उठेको, म यहाँको स्वतन्त्र उम्मेदवार। मेरो आफ्नो घर चाहिँ धापासी वसुन्धरामा हो। हामी युवाहरूको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ दाइ? एउटा स्वतन्त्र युवा हो।
अब तपाईँहरूको त के भन्ने, अब राम्रो ल्याए त जनतालाई सजिलो हुन्छ, अनि हामीलाई नि अब रोजगारी जागिरहरू हुनुपऱ्यो। अब सबैजना यसरी बेरोजगार भएर हिँडेको छ, तिनीहरूले नि अब बुझेर हामीले यो सही बाटोमा भोट दिनुपर्छ भन्नु पऱ्यो, त्यही हो।
ठिक छ, धन्यवाद दाइ सल्लाह सुझाव। तपाईँ यहीँ बुढानीलकण्ठ मन्दिर अगाडि रहिरहनु भएको छ, यहीँ बसिरहनु भएको रहेछ। मलाई के लाग्छ भने यहाँ एउटा अभियान चलाउनुपर्छ। वास्तवमा पशुपतिमा आउने 150देखि 200 पर्यटक हरेक दिन बुढानीलकण्ठमा ल्याउन सकियो भने तपाईँहरू, हामीहरू, यहाँ बसेका बासिन्दाहरू कोही पनि बेरोजगार हुनु पर्दैन। सबैजनाले आफ्नो केही न केही सामान बिक्री वितरण गरेर हुन्छ कि केही न केही हजुरको पेसा व्यवसायसँग पर्यटकसँग जोडेर चाहिँ धेरै काम गर्न सकिन्छ। यहाँको धार्मिक पर्यटनको लागि चाहिँ मैले त्यस्तो भिजन बोकेर आएको छु। त्यही भएर हजुरहरूले मेसेज फैलाइदिनु पऱ्यो, एउटा साथ र सहयोग दिनु पऱ्यो। त्यही छ मेरो भन्नु।
हुन्छ, हस्।
दिदी नमस्ते। नमस्ते है दिदी, एक मिनट।
यो सहीको कि यो सहीको?
नमस्ते नमस्ते बुवा, सबलाई नमस्ते नमस्ते। म इन्जिनियर सुशान्त श्रेष्ठ, यसपालि काठमाडौँ क्षेत्र नम्बर 5 को स्वतन्त्र उम्मेदवार। मेरो घर चाहिँ धापासी वसुन्धरा हो। यसपालि कम्तीमा हाम्रो राजनीतिक सामाजिक अवस्था परिवर्तन गर्नलाई एउटा इन्जिनियर संसद भवनमा छिर्यो भने धेरै गर्न सक्छु जस्तो लाग्छ। हजुरहरूले के सल्लाह सुझाव दिन चाहन्छु हामी जस्तो युवालाई, एउटा स्वतन्त्र युवालाई?
के सल्लाह दिने र मैले चाहिँ यसको बारेमा मलाई केही अनुभव नै छैन।
हजुरले केही भन्न चाहनुहुन्छ? दिदीहरूले केही सल्लाह सुझाव? यहाँ के छ समस्याहरू, तपाईँले के भोगिरहनु, यहीँ बस्नुहुन्छ हो? केही छैन।
आफ्नो आफ्नो व्यवसाय गरेर खाइरहेछ होइन, लगाइरहेछ। सकेसम्म अरू व्यक्तिहरू पनि राम्रो बाटो हिँड्नुहोस् होइन, आफ्नो ठाउँमा बसेर गरेको राम्रो हो। त्यही हो कि अब जस्तो बाहिर जानुभन्दा आफ्नो देशमा बसेर गरेको राम्रो लाग्छ कि मलाई चाहिँ। आफ्नै देशमा बसेर गर्न सकिन्छ भने बाहिर के को लागि जाने, मिहिनेत गर्ने पनि फरक यति छ, बाहिर गयो भने अलिकति बढी कमाउला, यहाँ भए अलिकति कम हुन्छ, त्यो फरक।
नेपालीहरू जहिले बाध्यताले करले विदेश जान बाध्य भएका छन्, रहरले पनि विदेश जाओस् भन्ने हजुरको कुरो हो। मेरो भिजन चाहिँ बुढानीलकण्ठ एउटा एकदमै धार्मिक क्षेत्र हो, तर हामीले त्यसलाई राम्ररी प्रचार प्रसार गर्न सकेको छैन। पशुपति आउने पर्यटक, मुक्तिनाथ आउने पर्यटक कम्तीमा एक दिन बुढानीलकण्ठ आएर एक दिन यहीँ बस्ने व्यवस्था मिलाउन सकियो भने 200देखि 250 जना भारतीय पर्यटकहरू, अरू पर्यटकहरू, धार्मिक पर्यटकहरू यता तान्न सकियो भने हामी सबैजनाको रोजगारी पनि बढ्दै जान्छ, त्यसपछि तपाईँको उद्यमशीलता पनि बढ्दै जान्छ, तपाईँहरूको यो व्यवसाय पनि फस्टाउँदै जान्छ। हो, त्यो चाहिँ मेरो एकदमै एउटा महत्त्वपूर्ण भिजन मेरो एजेन्डामा पर्छ।
पर्यटकमा मेन चाहिँ अलिक ध्यान पुऱ्याउनु पर्छ कि पर्यटक बढ्ने हो भने बिजनेस हरेकको बढ्छ। अब सैकडौँको होइन हजारौँ लाखौँको बढ्छ कि पर्यटक, मेन पर्यटक अलिक बढ्नै पर्छ कि त्यो पर्यटकले गरे पनि हो कि त्यो बढ्ने चाहिँ। बाहिरको मान्छे आयो भने घुम्ने हो भने हरेकको बिजनेस हुन्छ, सरकारलाई पनि फाइदा हुन्छ यसमा पनि।
हामीलाई धेरै अप्ठ्यारो छ, कम्तीमा हाम्रा सबै युवा साथीहरू बाध्यता र करले मात्र विदेश जान नपरोस्, रहरले पनि विदेश जान पाइयोस् भन्ने मेरो प्रमुख एजेन्डा छ। दाइ यसो समय लिउँ एक मिनट।
म चाहिँ यसपालि काठमाडौँ क्षेत्र नम्बर 5 स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभा सदस्यको लागि, घर चाहिँ वसुन्धरा धापासी। हजुरले हामी जस्तो युथहरूको लागि के सल्लाह दिन चाहनुहुन्छ?
त्यही हो, अरूभन्दा चाहिँ अलि राम्रो हुनु पऱ्यो होइन।
हजुर।
सबै जो नै आए पनि काने चिरेको जस्तो चाहिँ नहोस् होइन, त्यही हो।